कुनै पनि हालतमा यो कम्युनिष्टको शासनबाट यो देशलाई मुक्त गर्नुहोस्, खास गरेर ओलीको शासनबाट मुक्त गर्नुहोस्। अहिलेको उद्देश्य त कुनै पनि हालतमा सत्ता कब्जा गरी छोड्ने चाहिँ धेरै ठुलो प्रयास छ। उसले बोलेका भन्छ, धेरै ठुलो हत्याडा लगाउँछ। त्यसै कारण चाहिँ अहिलेको बेला हामी प्रजातन्त्रवादी हो, हामीले चाहिँ कुनै किसिमको गैर जिम्मेदारीपूर्ण जान सक्दैनौँ, गैर तरिकाले जित्न चाहँदैनौँ। तर निष्पक्ष चुनाव हुन्छ, निष्पक्ष यो अहिले अधिवेशन पनि निष्पक्ष छ। अहिले हाम्रो यो अधिवेशनमा पनि चाहिँ हाम्रा साथीहरू सबैले भाग लिएर यदि पार्टी सभापति भएको खण्डमा निष्पक्ष अधिवेशनमा गराउनेछु मात्रै होइन, मैले चुनाव गराउनेछु। नेपाली काङ्ग्रेस पार्टीलाई फेरि सरकारमा ल्याएर यो चाहिँ केन्द्रको सरकारमा, प्रदेशको सरकारमा, स्थानीय तहको सरकारमा नेपाली काङ्ग्रेसको चाहिँ फेरि ल्याएर नेपाली काङ्ग्रेसलाई चाहिँ फेरि पुरानै अवस्थामा ल्याउने सफल हुनेछु भन्ने विश्वास लिएको छु। कुनै पनि हालतमा सेवाको कुरा होइन, यो पार्टीको कुरा हो, यो राष्ट्रको कुरा हो, प्रजाको कुरा हो। त्यस कारण चाहिँ यो प्रजातन्त्रलाई बचाउनु छ, प्रजातन्त्रलाई सुदृढीकरण गर्नु छ, पार्टीलाई बलियो बनाउनु छ। बिना पार्टी बलियो हुँदैन, हाम्रो पार्टी बलियो नभइकन प्रजातन्त्र कमजोर पर्छ। त्यस कारण पार्टी बलियो हुनु जरुरी छ। साथसाथै बलियो पार्टीले मात्रै नेपालमा बलियो प्रजातन्त्र बनाउन सक्छ। त्यसैले चाहिँ काङ्ग्रेस भनेको प्रजातन्त्र निर्माण गर्छ। अहिलेको बेला त्यही कुराको लागि चाहिँ जुन हाम्रो अहिलेसम्मको चाहिँ इतिहास छ, हाम्रो छ, त्यसैले प्रधानमन्त्री र पार्टी सभापति एउटै भएको खण्डमा मात्रै देशमा चाहिँ कुनै किसिमको झगडा हुँदैन, देशमा चाहिँ स्थायित्व हुन्छ। त्यही कारणमा चाहिँ अहिले म पार्टी सभापति हुनु अति आवश्यक छ। त्यस कारण चाहिँ फेरि पछि हिजोका दिनका कुरा छोड्नुहोस्, हिजो कता कसले कता भोट हालेको कुरा होइन, वा शिवराजजी आज आइपुग्नु भएको छ, अरू साथीहरू आएका छन्। त्यस कारण चाहिँ अहिलेको बेला अर्को आवश्यकता हो। अहिलेको आवश्यकता भनेको यो आएको प्रजातन्त्रलाई बचाउने नबचाउने, यो प्रजातन्त्रलाई चाहिँ बलियो पार्ने नपाउने, यसबाट चाहिँ भोलिको सरकार स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर राष्ट्रिय तहको सरकार बन्ने कि नबन्ने, त्यो तह मात्रै बन्न सक्छ जब पार्टीको प्रधानमन्त्री र पार्टी सभापति एउटै व्यक्ति हुनुहुन्छ। त्यसका लागि हिजो जो चरण भएको पनि अहिलेको बेला यो अत्यन्त नेपाल टर्निङ पोइन्टमा छ, नेपालको महत्त्वपूर्ण मोडमा छ। यो मोडमा भएको नेपाललाई ठिक ठाउँमा ल्याउनु पर्ने हुनाले उहाँहरूले मलाई सहयोग गर्नुहोला, सबै साथीहरूले सहयोग गर्नु।